ऐन जो हामीले अहिले चलाइरहेका छौँ, उपभोग गरिरहेका छौँ, यसमा भएको मौजुदा व्यवस्था कै कुराभन्दा बाहेक हामीले थप कुरा गरेका छैनौँ। मौजुदा कानुनमा जे छ त्यसलाई राखौँ, नयाँ कुरा केही छैन। अब के गर्छौँ हामी? कानुनमा भएका कुरा कटौती गर्ने कुरा गर्छौँ भने यो बहसको विषय हुन सक्छ। कानुनमा यही छ अहिले यो कानुनमा जो हामीले उपभोग गरिरहेका छौँ यो क्षेत्र। यसलाई यसै गरी बुझ्नको लागि आइएलओ अभिसन्धि हामी सबैले अध्ययन गरेका छौँ अनि यस्ता यस्ता कठिनतम परिस्थितिमा हामीले सहयोग गरेका छौँ, राजनीतिक दललाई सहयोग गरेका छौँ। आज म यहाँ भन्न चाहन्छु। यसकारण मैले अब थोरै मात्रै अन्तिममा पुगेँ हजुर। म हामी सरकारका सबभन्दा नजिकका अस्त्र भनेको यही राष्ट्रसेवक निजामती कर्मचारी। यसकारण त्यो हिसाबले सरकारले बुझ्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, हामी यो क्षेत्रमा काम गर्ने मान्छे सेवा सुविधाको पुनरावलोकन पनि अलिअलि गरौँ भनेर भनिरहेका छौँ, तर हामी धेरै ढिकी गरिरहेका छैनौँ। अवस्था थाहा छ, राजस्वको कुरा पनि थाहा छ, करका कुरा पनि थाहा छन्। यसकारण हामीले धेरै यसमा ढिपी गरेका छैनौँ। पुनरावलोकन चाहिँ गरौँ, निवृत्तिभरणका कुरा, औषधि उपचारका कुरा, उपदानका कुरा, यी सबै कुरा गरौँ म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो सभापतिज्यू मार्फत समितिलाई हार्दिकताका साथ निवेदन छ, सभापतिज्यू, यी विषयहरूमा गम्भीरतापूर्वक हजुरहरूले ध्यान दिनुपर्छ। अब हामीलाई यो अहिलेको निजामती सेवा ऐन लेख्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले यो कानुनमा एउटा कुरा लेखिदिनु भएछ। साथीहरूले ट्रेड युनियन अधिकारको विषयमा उहाँलाई केही कुरा आकर्षण गर्न खोज्दाखेरि ट्रेड युनियन अधिकार भनेको बन्द र हडतालसम्म हुन्छ, त्यो खोइ तिमीले लेखेर लिएर आएको भनेपछि बन्द र हडतालसम्मको कुरा अहिलेको कानुनमा छ। हजुर, हामीलाई रहर छैन हामी त्यो कुरा प्रयोग गर्न नपरोस् भन्ने ठाउँमा पनि हामी छौँ। हजुर, अन्तिममा मैले सङ्केत यही मात्रै गरेँ।
कुरालाई सबै कुरालाई ओझेलमा बनाएर यो दलीय ट्रेड युनियन भनेर जुन तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा बहसको विषय चलाउनु भयो, बहस त गर्न पाइन्छ, तर यो बेमौसममा त्यो बाजा बजाएको जस्तो मलाई लाग्छ है, मेरो अनुभवमा होइन। यो त नेपालको संविधानले स्थापित गरेको अधिकार हो, धारा 34 मा प्रष्ट त्यो कुराहरू छ र त्यो अनुसारको एउटा कानुन निर्माण भएको सङ्घीय निजामती सेवा ऐन हो। त्यो ऐनले नै श्रम विभागमा दर्ता गर्ने व्यवस्था छ र त्यो राष्ट्रिय स्तरको ट्रेड युनियन हुन्छ। 5000 सङ्ख्या पुर्याएर र 20वटा जिल्लाको सङ्ख्या पुर्याएर कमिटी गठन गर्यो भने चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन चाहिँ गठन हुने व्यवस्था हुँदाहुँदै यो बहस यसरी चलाउनु कतै यो संविधानको बर्खिलाप त होइन, कानुनको बर्खिलाप त होइन भन्ने त्यो आभास हामीहरूले पायौँ। त्यो कुरो हामीहरूलाई अलिकति फिल भएकै छ। हामी सबै ट्रेड युनियन कर्मीलाई र आम कर्मचारीलाई त्यो एउटा फिल चाहिँ भएकै हो। किनभने देशमा जुन परिवर्तन भयो, चाहे त्यो बहुदलीय व्यवस्था होस्, चाहे गणतन्त्रका कुरा होस्, चाहे लोकतन्त्रका कुरा होस्, यो फ्रन्ट लाइनमा त आम राष्ट्रिय सेवक कर्मचारीहरू त अगाडि बसेका छन् नि त। सबै पार्टीले चाहिँ हामीलाई आह्वान गरेर हामीले पार्टीको आह्वानलाई त हामीले चाहिँ मानेर हामी त्यहाँ गएका छौँ त, र आन्दोलन सफल पनि भएका छन्। तर आज त्यो अवस्थामा एउटा अधिकार हामीलाई स्थापित गरिसकेको कुरालाई बन्द हडताल सहितको अधिकार पाउनुपर्छ भनेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भनेको कुरालाई, त्यो ऐनमा स्थापित भएको कुरालाई आज एकलको जुन बहस हो नि, त्यसमा हामीलाई दुःख लागेको छ। आज तपाईँहरू बहुलवादको कुरा गर्दै हुन्छ मान्यज्यूहरू, लोकतन्त्रको कुरा गर्दै हुन्छ, प्रजातन्त्रको कुरा गर्दै हुन्छ, अनि सँगसँगै एकलको कुरा किन गरिरहनु भएको छ फेरि? यो एकलको कुरा गर्दा यसले म्यासेज के जान्छ त? अब हामी फेरि एकलतिरै बहस गर्न थालेका हौँ त अब भन्ने एउटा त्यो पनि जान्छ। हामीहरूलाई अलिकति चोट लागेको कुरो हामीहरूलाई त्यो फिल भएको छ मान्यज्यू। यसमा हामी चाहिँ अलिकति अब हामीले बुझ्न नसकेको या यहाँहरूले बुझाउन नसकेको यो कुरोमा हामी बढी चिन्तित छौँ। ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ। हामी कर्मचारीबाट अराजक भएको छ अथवा कार्यालय प्रमुखलाई गएर चाहिँ अपमान गरिएको छ, गाली बेइज्जत गरिएको छ, मन्त्रीज्यूहरूसँग चाहिँ दुर्व्यवहार भएको छ, काहीँ के भएको छ भने मौजुदा कानुन दण्डित गर्ने जुन कानुन छ त्यसलाई कार्यान्वयनमा ल्याउँ। कसैले गलत गर्छ, आफ्नो सीमा नाग्छ कुनै कर्मचारीले भने ती कर्मचारीलाई कारवाही हुनुपर्छ भन्ने कुरो म एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष भएको नाताले पनि त्यो कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।